छिटो दुध दिनु, म फर्किहाल्ने हो। हँ, फर्किनु त हो नि, तपाईँले दुध दिनुहुन्न छिटो छिटो, त्यही भएर।
भैँसीले दिन्छ भने फर्किनु।
ल छिटो दुध दिनु, ल ल छिटो दुध,
होइन, काकु आएको यो। सानो काकु
भैँसीले दिएन भने।
दुध छिटो दुध।
भन न, नचाल न।
मलाई देखेर यो बाटो म चाहिँ 10 वर्ष हिँडेको बाटो होइन, किनभने यो बाटो म स्कुल गएको क्लास 1देखि क्लास 10सम्म पढेको बाटो, यही बाटो गएर म स्टडी गरेको गाइज होइन। त्यही भएर मलाई यो बाटो चाहिँ हिँड्न। Welcome back to my YouTube channel. So guys, आज चाहिँ घरमा मम्मी बुवा नभएर बिहान म पनि राम्रोसँग धोकाउनु भएको छैन। सो म चाहिँ फुपू घर दुध लिन जानु लागेको होइन। अब त्यसमै सानो छोटो मिठो ब्लग बनाऊँ भन्ने प्लान गरेको छु। सो होप you तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुन्छ। सो म चाहिँ अहिले आधी बाटो आइसकेको छु, त्यसो बेला प्लान भएको। सो अलि अगाडि गएपछि म फेरि एकचोटि ब्लगमा भन्छु। अलि अगाडि आइसकेको छु। सो बाटो अप्रोली यो बाटो भन्ने होइन, बाटो म लगभग 11 वर्ष यो बाटो हिँडेको छु। किनभने म यो बाटो चाहिँ पहिला स्कुल जाने गर्थेँ होइन, म स्कुल जाने बाटो यही पर्थ्यो। सो म यो बाटो मलाई कहिले पनि बिर्सिने छैन यो बाटो होइन, किनभने यो मेरो one of the best miss. यो बाटो भन्नुपर्दा गाइज, यो बाटो म चाहिँ 10 वर्ष हिँडेको बाटो होइन, किनभने यो बाटो म स्कुल गएको क्लास 1देखि क्लास 10सम्म पढेको बाटो, यही बाटो गएर म स्टडी गरेको गाइज होइन। त्यही भएर मलाई यो बाटो चाहिँ हिँड्न अत्याधिक मनपर्ने भएको हुनाले होइन, प्लस मेरो फुपू घर पनि यतै छ होइन। सो अनि म यो बाटो हिँडिरहेको छु होइन। सो अब चाहिँ दुध लिन जाँदै गइरहेको छु गाइज, किनभने मम्मी बुवा मामा घर जानुभएको छ केही काम परेर। सो आज बिहान बिहान उठेर म दुध लिन गएको छु। त त्यही भएर तपाईँहरूलाई पनि एउटा छोटो मिठो ब्लग बनाएर तपाईँहरूलाई दिउँ भन्ने मेरो एउटा प्लान गरेको छु। सो तपाईँले यो भिडियो मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। सो तपाईँ भिडियो हेर्दै गर्नुहोस् गाइज, अगाडि के के हुन्छ थाहा हुँदैन होइन। त्यहाँदेखि म लगभग अलमोस्ट पुगिसकेको छु होइन, र म आफू त्यहीँ पुगेपछि देखाउँछु केटालाई। म चाहिँ अब आइसकेको छु होइन। टक्क लाग्छ अहिले आएको त अब बस्दिरहेका छन्। अब म चाहिँ हल्का लेट भयो यहाँ चाहिँ, सुतेको टाइम सुतेको हुनाले। अब हेरौँ के हुन्छ। ल दुध दिनु, छिटो छिटो दुध दिनु, म फर्किहाल्ने हो। हँ, फर्किनु त हो नि, तपाईँले दुध दिनुहुन्न छिटो छिटो, त्यही भएर।
भैँसीले दिन्छ भने फर्किनु।
ल छिटो दुध दिनु, ल ल छिटो दुध,
होइन, काकु आएको यो। सानो काकु
भैँसीले दिएन भने।
दुध छिटो दुध।
भन न, नचाल न।
मलाई देखेर डराइसक्यो,
काकु आएको, चाचु चाचु भन्छु।
मलाई देखेर डराइसक्यो क्या।
मौसी
म त कहाँ ठिकै गएको, एक दिन घुम्न पाएँ बिहान बिहान उठेर, त्यस्तो भइरह। दुध दिनु छिटो, दुध दिनु, कसले दिने दुध कताबाट? उसाजु ल दुध दिन्छु दुध।
बुझाजु दिन पर् नि त।
फाइनली मैले दुध लिएर आइसकेको छु गाइज। अब चाहिँ प्लानिङमा समथिङ न्यू होइन, फेरि एकचोटि काठमाडौँ जानुपर्ने भएको छ। फेरि म चाहिँ काठमाडौँ अब प्लान गरिरहेको छु। सो के हुन्छ थाहा छैन। सो दुध लिएर आइसक्यो, फेरि म अलिकति अगाडि पछि भेट्छु है, लाज लाग्छ है भेटो। दुध लिएर भर्खर आइसकेको छु गाइज, आउँदैछु होइन बाटोमा। किनभने गाइज यस्तो भयो क्या, विदेशको प्रोसेस गरिरहेको होइन, विदेशको प्रोसेस पनि गर्नु पऱ्यो, जानु पनि पऱ्यो गाइज। नेपालमा बसेर केही नहुँदो रहेछ भन्ने मेरो महसुस भइरहेको छ होइन। त्यही भएर चाहिँ मैले बाहिरको लागि लगाइरहेको थिएँ। हिजो चाहिँ एजेन्टले कल गरेर मेडिकल गर्न आइज भनिदिइरहेको थिएँ। अनि त्यही भएर अब यसो आज चाहिँ काठमाडौँतिर जाऊँ भन्ने प्लानिङ गरिरहेको छु। के हुन्छ थाहा छैन, लेट्स चाहिँ के हुन्छ होइन, म तपाईँलाई पछि भनिहाल्छु। सो आजको भिडियो स्पेसल रहेको छ भने म आज दुध लिन गइरहेको थिएँ। सो ब्लग बनाउने मसँग कन्टेन्ट अलिकति राम्रो भेटाएन। सो मैले चाहिँ यही कन्टेन्ट भयो भने चल्छ भन्ने एउटा आशले चाहिँ मैले तपाईँहरूलाई यही कन्टेन्टलाई देखाउन गइरहेको छु। सो तपाईँहरूले कन्टेन्ट मन पराउनुहुन्छ भन्ने आश गरिरहेको छु गाइज, किनभने म नर्मली कन्टेन्ट बनाइरहेको छु। म डेली ब्लग अपलोड गर्न चाहन्छु तपाईँहरूको लागि, त्यो तपाईँहरूलाई इन्टरटेनमेन्ट लगोस्, तपाईँहरूलाई रमाइलो होस् होइन। यस्तो चिज हुन्छ कि भन्ने मेरो आशले चाहिँ म तपाईँहरूलाई चाहिँ हुन्छ नि सधैँ ब्लग अपलोड गरौँ कि भन्ने सोच हुन्छ। सो त्यही भएर मैले चाहिँ आफ्नो डेली रुटिनको हिसाबको तरिकाले चाहिँ मैले आज चाहिँ यो ब्लग बनाएको छु। सो तपाईँहरूले यो ब्लग मन पराउनुहुन्छ भन्ने आश गरिरहेको छु गाइज। सो केही नराम्रो मिठो नमिठो भए पनि ब्लग हेरिदिनु होला। सो म चाहिँ अब यति अगाडि बसी भेट्छु है गाइज, थोरै अगाडि के होइन, एकैचोटि पटट्ट बोल्यो भने फेरि कति बोल्यो भन्छन् कि होइन, फेरि जोशीले कसरी बोल्छ होइन, हो त्यस्तो हिसाबले चाहिँ बोल्नुपर्छ भन्छन् केटाहरूले। तर म आफ्नै हिसाबले आफ्नो कन्टेन्टमा अगाडि बढ्न चाहन्छु गाइज। सो अलिकति अगाडि बढ्छु है, don't mind. त्यही हो गाइज, भिडियो बनाउनलाई त्यति गाह्रो हुन्छ, प्लस अनि कन्टेन्ट दिन पनि धेरै गाह्रो हुन्छ होइन।
सो मैले चाहिँ आफ्नो तरिकाले धेरै ट्राई टु my best होइन भन्छ नि इङ्ग्लिसमा चाहिँ, मैले आफ्नो तरिकाले धेरै कोसिस गरिरहेको छु कि मैले तपाईँलाई राम्रो ब्लग बनाएर दिउँ यताउति होइन, केटा साथीहरूलाई होइन, जो मेरो ब्लगहरू हेर्नुहुन्छ उहाँहरूलाई इन्टरटेनमेन्ट गराऊँ भन्ने एकदम सोच हुन्छ। तर गाइज त्यो केही कहिले नपुग्दो रहेछ है गाइज। जति नै राम्रो कन्टेन्ट बनाए पनि तपाईँहरूले चाहिँ मन नपराइदिनु हुँदो रहेछ। किनभने मैले आफ्टर 4-5 महिनादेखि स्ट्रगल गरिरहेको छु होइन युट्युबमा। किनभने मैले भिडियो बनाएर राम्रो कन्टेन्ट दिने ट्राई गर्दा पनि मेरो भिडियोमा राम्रो भ्युज आउँदैन गाइज। सो दुःख लाग्दो रहेछ गाइज, किनभने होइन आफ्नो भिडियोमा कसैले पनि यस्तो मोटिभेसन गर्दाखेरि पनि अरूले कसैले मोटिभेसन नदिँदाखेरि अलिकति मन दुख्दो रहेछ। सो it's okay guys होइन, त्यही म आफ्नो तरिकाले ट्राई गरिरहेको छु, तपाईँहरूलाई रमाइलो गराउन कोसिस गरिरहेको छु। मैले डेली त सकिरहेको छैन, विकली मेबी दुईवटा ब्लग ट्राई गरिरहेको छु होइन। सो तपाईँहरूले चाहिँ इन्टरटेनमेन्ट गर्नुहोस्, रमाइलो गर्नुहोस्, ब्लग हेर्नुहोस् होइन। तपाईँ नयाँ मेरो च्यानल नयाँ हुन्छ प्लिज यार मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, बेल आइकनलाई प्रेस गरिदिनुहोस्। प्लस मेरो तपाईँहरूलाई ब्लग मन पर्दैन भने कमेन्टमा पेस गरेर केही भन्न चाहनुहुन्छ भने त्यो पनि भन्न सक्नुहुन्छ गाइज होइन। त्यही हो गाइज, अब तपाईँहरूले मोटिभेसन दिनुहोस् भन्ने म आश गरिरहेको छु। सो अब त्यस्तै हुँदो रहेछ कि गाइज होइन। त्यही हो गाइज, तपाईँहरूले चाहिँ अब मोटिभेसन नदिँदाखेरि अलिकति मन दुख्दो रहेछ। त्यहाँदेखि केही छैन गाइज, म ट्राई आफ्नो स्ट्रगल म गर्ने ट्राई गरिरहेको छु, अझै पनि म स्ट्रगल गर्छु होइन। म जबसम्म युट्युब रहन्छ तबसम्म म पनि रहन्छु, त्यही हो होइन। सो भिडियो हेर्दै गर्नु होला है गाइज होइन, तपाईँहरूलाई हेर्नुहुन्छ तपाईँहरूको मर्जी छ होइन, जबरजस्ती छैन। सो त्यही हो भन्न चाहन्छु। र म दुध लिएर चाहिँ फाइनली गाइज म घरसम्म आउनु लागिसकेको छु होइन। म लगभग अलमोस्ट घर पुग्न लागिसकेको छु। अब घर पुगिसके हुन्छ होइन। अब मम्मी आउनु न, त्यो दुध लिनु गएको केटाहरूलाई सबैले दुध लिनु त दुधवाला भइस भनिदिन्थ्यो। अनि it's okay. So म आइसकेको छु घर, this is my house, सक्नुहुन्छ। So thanks for watching this video. Like गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस् होइन। यस्तै नै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा बनिराख्नुहोस्। सो अहिले बाई बाई, टेक केयर।